स्वागत छ तपाईहरुलाई चाहिँ यस च्यानलमा। र आजदेखि म चाहिँ स्टार्ट गर्न गइराखेको छु क्लास 8 को चाहिँ हेल्थ फिजिकल एन्ड क्रिएटिभ आर्टको चाहिँ BLE set 11 चाहिँ रहेको छ, जुन चाहिँ 2081 देखि चाहिँ स्टार्ट हुन्छ। र आजभन्दा अघिल्ला जुन मैले जुन भिडियोहरू बनाएको थिएँ त्यो 10वटा भिडियो 10वटा पार्टमा हो। यसरी बुझ्नुहोस्, त्यो चाहिँ जुन 10वटा जुन पार्ट थियो त्यो सेट 1 सेट 2 त्यसरी गरेर सेट जुन 10 सम्म जुन थियो भिडियो त्यो चाहिँ 2082 को चाहिँ थियो। र आजदेखि मैले चाहिँ तपाईहरुलाई चाहिँ यो 2081 को चाहिँ सेटहरू चाहिँ प्रोभाइड चाहिँ गर्नेछु। र तपाईहरुलाई चाहिँ त्यो अघिल्ला भिडियोहरू चाहिँ हेर्नु भएको छैन भने तपाईहरुलाई चाहिँ सजिलै चाहिँ यो भिडियोको डिस्क्रिप्सनबाट पनि ती भिडियोहरू चाहिँ हेर्न सक्नुहुन्छ, अथवा यो च्यानलको प्लेलिस्टमा गएर पनि तपाईहरुले चाहिँ भिजिट गरेर तपाईहरुले त्यो हेर्न सक्नुहुनेछ। र लागो अब यो भिडियोलाई चाहिँ सुरु गरौँ। र सुरु गर्नुभन्दा पहिला चाहिँ तपाईहरुलाई चाहिँ भन्न चाहन्छु, यदि चाहिँ तपाईहरु चाहिँ यो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र यस्तै खालका भिडियोहरू चाहिँ तपाईहरुले चाहिँ यो च्यानलमा चाहिँ पाउन सक्नुहुनेछ। सो अब म चाहिँ भिडियोलाई सुरु गर्छु। र यो चाहिँ ग्रुप ए देखि चाहिँ स्टार्ट हुन्छ र ग्रुप ए को चाहिँ मैले चाहिँ त भनिराख्नु पर्दैन। यो चाहिँ जुन ग्रुप ए छ त्यो चाहिँ जुन भेरी सर्ट एन्सर क्वेसनमा चाहिँ पर्छ र ग्रुप एमा चाहिँ यो 10वटा क्वेसन चाहिँ पर्छ 1 मार्क्सका दरलाई हो। त्यो ती कुराहरू चाहिँ तपाईँलाई चाहिँ बुझिराख्नुपर्छ। ल अब यहाँ छ यो 1 नम्बरमा क्वेसन सोधिएको छ, write any one function of nervous system. अब स्नायु प्रणालीको चाहिँ एउटा चाहिँ कार्य चाहिँ लेख्न भनिरहेको छ यो क्वेसनमा। अब एउटा चाहिँ स्नायु प्रणालीको कार्य के हो त त्यो चाहिँ लेख्नु चाहिँ भनिरहेको छ। र यसलाई चाहिँ कसरी लेख्ने त, तपाईहरुले चाहिँ त्यति लामो पनि नलेख्नु होला र त्यति छोटो पनि लेख्ने काम नगर्नु होला। मिलाइ मिलाएर चाहिँ लेख्नुभयो भने तपाईहरुले चाहिँ के गर्न सक्नुहुन्छ त, राम्रो खालको मार्क्स चाहिँ तपाईहरुले पाउन सक्नुहुनेछ। सो अब यसको चाहिँ एन्सर लेख्दाखेरि nervous system helps integration of sensory information from different part of the body and processing them. अब चाहिँ नर्भस सिस्टम जुन छ त्यसले चाहिँ केमा हेल्प गर्छ त, integration of sensory information from different part of the body. यसले चाहिँ विभिन्न शरीरको विभिन्न पार्टमा चाहिँ के गर्छ त, इन्फर्मेसनहरूलाई चाहिँ के गर्छ त त्यो पठाउने काम गर्छ, त्यहाँबाट चाहिँ इन्फर्मेसनहरू चाहिँ लिने काम चाहिँ गर्छ, त्यो चाहिँ भयो। र तिनीहरूलाई चाहिँ प्रोसेसिङ चाहिँ गर्छ त्यही अनुसार हो यो स्नायु प्रणालीले। अब 2 नम्बरतिर लाग्यो, what do you understand by glandular system, write in a sentence. अब तपाईहरुले चाहिँ ग्ल्यान्डुलर सिस्टम भन्नाले चाहिँ के बुझ्न सक्नुहुन्छ त, अब त्यो लेख्न भनिरहेको छ, त्यो पनि केमा त एक सेन्टेन्समा। अब यस्तो खालको क्वेसनहरूमा चाहिँ धेरैजनालाई चाहिँ अप्ठ्यारो हुन्छ। यो राइट इन वान सेन्टेन्स जुन छ यस्तो खालको चाहिँ एन्सर लेख्दाखेरि तपाईहरुले चाहिँ के कुरामा ध्यान दिनुपर्छ त, तपाईहरुले चाहिँ एउटा यस्तो वाक्य लेख्नुहोस् जसले गर्दा चाहिँ के हुन्छ त यो ग्ल्यान्डुलर सिस्टमको चाहिँ डिफिनेसन चाहिँ दिन सकियोस्। तपाईहरुले चाहिँ दुई तिनवटा वाक्य चाहिँ दशमलव त्यो के भन्छ फुल स्टप चाहिँ राखेर चाहिँ सेन्टेन्स बनाउनु भयो भने तपाईहरुको चाहिँ मार्क काटिन्छ। सो त्यसैले write in one sentence, one सेन्टेन्सको अर्थ तपाईहरुले एकै वाक्यमा चाहिँ जम्मैलाई चाहिँ व्याख्या गर्नुपर्ने हुन्छ र लास्टमा गएर यहाँ यो फुल स्टप चाहिँ लेख्नुपर्छ। बिचबिचमा चाहिँ तपाईहरुले चाहिँ यो कमाको पनि प्रयोग गर्न सक्नुहुन्छ, तर तपाईहरुले चाहिँ के गर्नुहोला त यो फुल स्टपको प्रयोग चाहिँ लास्टमा नै गर्नुहोला र बिचबिचमा कतै कतै चाहिँ दुईवटा तिनवटा सेन्टेन्स छुट्याएर चाहिँ लेख्नुभयो भने त्यो चाहिँ मान्य हुनेवाला छैन। त्यसैले चाहिँ त्यो कुरामा चाहिँ ध्यान दिनुपर्छ। र अब चाहिँ लागु अगाडितिर the glandular system is made of glands. अब यो चाहिँ केबाट जुन ग्ल्यान्डुलर जुन सिस्टम छ त्यो चाहिँ केबाट बनेको छ, ग्ल्यान्ड्सबाट, ग्रन्थीबाट, and organs that make hormone. अब यसले चाहिँ के गर्छ त हर्मोनलाई जुन हुन्छ which control many important function in the body. यो उसले चाहिँ के गर्छ त ग्ल्यान्डुलरले चाहिँ के गर्छ त अब यसले चाहिँ केबाट बनेको हुन्छ त? Glands and organs that makes hormone, त्यो चाहिँ त्यो भयो। र जसले चाहिँ के कन्ट्रोल गर्छ त? शरीरको विभिन्न चाहिँ के गर्छ त? यसले चाहिँ कामहरूलाई चाहिँ पनि शरीरमा चाहिँ कन्ट्रोल गर्ने काम गर्छ। त्यसपछि छ यता 3 नम्बरमा what is ecosan toilet. अब यो इकोसन जुन टोयलेट छ यस्ता खालका प्रश्नहरू चाहिँ तपाईँहरूले चाहिँ यो सेट 1 देखि 10 सम्म धेरै चाहिँ नै रिपिट भइसकेको छ। सो यस्तो क्वेसनहरूमा चाहिँ ध्यान दिनुपर्छ। र अब चाहिँ इकोसनको बारेमा चाहिँ मलाई त्यति भनिराख्नु पर्दैन। यदि चाहिँ तपाईँहरूले चाहिँ सेट 1 देखि अहिले सेट 10 सम्म चाहिँ भिडियो चाहिँ हेरिसक्नु भएको छ भने मैले चाहिँ यसमा इकोसन टोयलेटको बारेमा चाहिँ विस्तृतमा चाहिँ मैले चाहिँ तपाईँहरूलाई चाहिँ भनिदिएको छु। So I don't need to explain it more. ल अब म चाहिँ यसलाई चाहिँ त्यति एक्सप्लेन चाहिँ त्यति व्याख्या गर्दिनँ र म चाहिँ अगाडि बढ्छु। र अब चाहिँ यसको चाहिँ डेफिनेसन चाहिँ लेख्दाखेरि ecosan toilet is a system. अब यो चाहिँ के हो त? इकोसन जुन टोयलेट छ त्यो एउटा चाहिँ के हो त? सिस्टम हो, एउटा प्रणाली हो, एउटा पद्धति हो जसले चाहिँ के गर्छ? That provides, जसले चाहिँ के त्यो प्रदान गर्छ त? हाइजेनिकली सेफ सिस्टम। अब यसले चाहिँ के गर्छ? हाइजेनिकली पूर्ण सरसफाइमा चाहिँ केले गर्छ त? यसले चाहिँ प्रदान गर्छ system to convert human excreta. अब ह्युमन एक्सक्रेटा भनेको अब मानवबाट चाहिँ प्राप्त जुन मलमूत्रहरू हुन्छ नि हो, त्योलाई चाहिँ के गर्छ त? Into nutrients to be return to the land. अब चाहिँ यसले चाहिँ के गर्छ त? ह्युमन एक्सक्रेटा हुन्छ त्यसलाई चाहिँ के गर्छ त? यो कम्पोस्ट चाहिँ बनाउँछ, यो मल चाहिँ बनाउँछ र त्यसलाई चाहिँ के गर्छ त? यो फेरि कहाँ फर्काउँछ त? जमिनतिर नै फर्काउँछ यो इकोसन टोयलेटले। ल अब चाहिँ यहाँ चाहिँ यो जति पनि क्वेसन थियो 1 देखि 3 सम्म मैले चाहिँ तपाईँहरूलाई चाहिँ विस्तृतमा चाहिँ सम्झाइदिएँ। र अब लागो चाहिँ क्वेसन नम्बर 4 तिर। यहाँ चाहिँ 4 नम्बरमा दिएको छ write any preventive measures of marasmic kwashiorkor. अब यो मेरास्मिक जुन कोसिङ्गोकर छ त्योबाट चाहिँ बच्ने चाहिँ उपाय चाहिँ लेख्न भनिराखेको छ। र अब चाहिँ यसमा चाहिँ यो बुझ्नुपर्छ, यो चाहिँ ग्रुप ए को क्वेसन हो र यो मेरास्मिक जुन कोसिङ्गोकर छ त्यो चाहिँ एउटा चाहिँ के छ त? देखिने खालको एउटा बालबालिकाहरूमा चाहिँ देखिने खालको रोग छ। र अब योबाट चाहिँ कसरी जोगिन सकिन्छ त त्यसको बारेमा चाहिँ लेख्दाखेरि त्यति लामो चाहिँ नलेख्नु होला। यो चाहिँ 4 नम्बरको जुन क्वेसन छ त्यसमा अलिक छोटकरीमा नै लेख्नु होला, किनभने यो चाहिँ ग्रुप ए को क्वेसन हो। ल अब the preventive measures of marasmic kwashiorkor is to have an adequate intake calories. अब चाहिँ यसलाई चाहिँ कसरी चाहिँ त्यो योबाट चाहिँ जोगिन्छ त, जोगिन सकिन्छ त? यो मेरास्मिक जुन कोसिङ्गोकर छ त्योबाट चाहिँ कसरी जोगिन सकिन्छ त? अब क्यालोरीको मात्रा चाहिँ बढायो एन्ड प्रोटिनको मात्रा चाहिँ बढायो भने पक्कै पनि यो मेरास्मिक जुन कोसिङ्गोकर छ त्योबाट चाहिँ बच्न सकिन्छ। ल अब यहाँ छ 5 नम्बरमा डिफाइन अन्डर न्युट्रिसन र यसको बारेमा मैले चाहिँ तपाईँहरूलाई चाहिँ अघिल्ला भिडियोहरूमा चाहिँ भनिदिएको छु। र लागौँ डाइरेक्टली डेफिनेसनतिर। Under nutrition is a deficiency of calories. अब अन्डर न्युट्रिसन भनेको के हो त? यो क्यालोरीको कमी र of one or more essential nutrients. अब क्यालोरी भयो, प्रोटिन, त्यसको कारणले गर्दा चाहिँ लाग्ने जुन छ नि हो, जुन देखिने समस्याहरू हुन्छ त्यसलाई नै के भन्छ त? यो अन्डर न्युट्रिसन्स। ल अब 6 नम्बरमा छ what is it called the method of permanent female sterilizations भन्छ। अब के भन्छ? What is it called the method of permanent female sterilization. अब पर्मानेन्ट चाहिँ मेथड अफ स्टेरिलाइजेसनको फिमेल स्टेरिलाइजेसन छ त्यो चाहिँ लेख्न भनिरहेको छ। त्यसपछि छ यता यसको चाहिँ एन्सर चाहिँ लेख्दाखेरि ट्युबलाइजेसन is called, अब के छ? Tubalization is called the method of permanent of female sterilizations भनेर चाहिँ तपाईँहरूले चाहिँ लेखिदिनु होला। त्यसपछि छ 7 नम्बरमा how many players are there in each group of basketball team. अब जुन बास्केटबलको जुन टिम हुन्छ त्यसमा चाहिँ कतिजना चाहिँ खेलाडीहरू चाहिँ हुन्छ त त्यो चाहिँ लेख्न भनिरहेको छ। त्यसपछि छ अब यसको आन्सर चाहिँ लेख्दा there are 5 players in each group of basketball team. अब हरेक चाहिँ टिममा चाहिँ कतिजना खेलाडी हुन्छ त? जम्मै 5 जना चाहिँ प्लेयर्स चाहिँ हुन्छ।
8 नम्बरमा छ what are the basic skill of football. अब फुटबल जुन गेम छ त फुटबल गेमको चाहिँ आधारभूत चाहिँ सिपहरू चाहिँ के के छन् त? र यसको बारेमा मैले चाहिँ तपाईहरुलाई चाहिँ पहिला पनि भन्नै दिएको छु। जस्तै तपाईहरुले चाहिँ मैले सेट 10 मा पनि मैले भनेको थिएँ, जस्तै ब्याटिङ भयो हैन, त्यसपछि बलिङ भयो, हो त्योहरू पनि त्यसको बारेमा मैले चाहिँ तपाईहरुलाई चाहिँ यो लङ एन्सर क्वेसनमा चाहिँ मैले डिटेलमा चाहिँ भनेको थिएँ। यसको चाहिँ के के विशेषता हो, यो चाहिँ यसमा चाहिँ ध्यान दियो भने कसरी चाहिँ हाई स्कोर चाहिँ गेन गर्न सकिन्छ त्यसको बारेमा पनि मैले चाहिँ तपाईहरुलाई चाहिँ भनिदिएको थिएँ। र अब यहाँ छ जुन यसको एन्सर लेख्दाखेरि what are the basic skill of football. अब फुटबलको जुन आधारभूत चाहिँ सिपहरू चाहिँ के के छन् त? अब फुटबल चाहिँ खेल्छ त्यसलाई चाहिँ कस्तो कस्तो खालको चाहिँ कुराहरू चाहिँ थाहा हुनुपर्छ त, कस्तो कस्तो खालको स्किल चाहिँ उनीहरूलाई चाहिँ आउनुपर्छ त। ल अब ड्रिब्लिङ, त्यसपछि पासिङ चाहिँ पनि गर्न आउनु पर्यो फुटबल। त्यसपछि अरू के छ, पहिला छ यहाँ छ ड्रिब्लिङ, त्यसपछि passing, shooting and ball control. पहिला त के गर्नुपर्छ, ड्रिब्लिङ भनेको बललाई घुमाएर त्यो गर्छ नि, त्यो भयो। त्यसपछि पासिङ एकबाट अर्को ठाउँमा चाहिँ त्यो हुनुपर्छ। त्यसपछि सुटिङ, ठ्याक्कै चाहिँ गोल गर्ने खालको चाहिँ हुनु पर्यो। त्यसपछि and ball control, ball control पनि गर्न आउनु पर्यो। Are the basic skill of football, त्यो चाहिँ भयो फुटबलको चाहिँ आधारभूत कुराहरू। ल अब यहाँ छ 9 नम्बरमा write any two materials required for preparing photo montage collage. अब फोटो मोन्टेज चाहिँ कोलाज चाहिँ बनाउनको लागि चाहिने दुईवटा सामग्रीहरू चाहिँ के के चाहिन्छ त, त्यो चाहिँ लेख्न भनिरहेको छ। र अब यसको चाहिँ एन्सर लेख्दाखेरि any two materials required for preparing photo montage collage are below. त्यसपछि पहिलो छ यो फोटो मोन्टेज जुन कोलाज बनाउँछ त्यसको लागि चाहिँ चाहिने चाहिँ सामग्रीहरू के के छन् त। अब यसको चाहिँ उत्तर लेख्दाखेरि पहिलो नम्बरमा छ सिजर्स, सिजर भनेको कैँची। अब कैँची चाहिँ चाहिन्छ फोटो मोन्टेज कोलाज बनाउनको लागि। त्यसपछि छ glue stick and sheet of paper, त यो यसरी चाहिँ चाहिन्छ। पहिलो भयो सिजर कैँची, त्यसपछि ग्लु जुनमा चाहिँ टाँसिन्छ ग्लु स्टिक एन्ड त्यसपछि छ सिट अफ पेपर, त्यो पनि चाहिन्छ नै। ल यहाँ छ 10 नम्बरमा which activities अथवा activity of creative arts does the given figure belong to. अब यो चाहिँ चित्रसँग सम्बन्धित छ, जुन चाहिँ तपाईहरुलाई चाहिँ यो रिड मोर पब्लिकेसनको सेट चाहिँ 11 चाहिँ हेर्नुभयो भने तपाईहरुलाई चाहिँ त्यहाँ एउटा चित्र पनि बनाइएको छ। सो तपाईहरुले चाहिँ त्यो चित्र हेर्नुभयो भने त्योबाट चाहिँ तपाईहरुले चाहिँ चित्र हेरेर नै त्यसको एन्सर चाहिँ लेख्नुपर्ने हुन्छ। र मैले चाहिँ त्यो चित्रलाई हेरेर नै त्यसको एन्सर चाहिँ लेखेको छु। तपाईहरुलाई चाहिँ पक्कै पनि रिड मोर पब्लिकेसनको चाहिँ सेट हेरेर चाहिँ त्यो लेख्नुहोला। र मैले चाहिँ यसको चाहिँ फाइनल एन्सर चाहिँ यसरी लेखेको छु, the given figure belongs to wood carving creation के भन्छ क्रिएटिभ आर्ट चाहिँ भयो, त्यो चाहिँ मैले लेखेको छु। ल अब लागौँ ग्रुप बीतिर। ग्रुप बीको जुन क्वेसन छ त्यो चाहिँ 2 मार्क्सले चाहिँ स्टार्ट चाहिँ हुन्छ। र ग्रुप बीमा यो भेरी के भन्छ भेरी सर्ट होइन सर्ट एन्सर क्वेसन चाहिँ पर्छ। र यसको चाहिँ जुन छ त्यो 2 मार्क्समा चाहिँ सोधिन्छ। र यहाँ चाहिँ 11 नम्बरमा छ write any two function of uterus in reproductive process. अब जुन युटेरस छ त्यो चाहिँ महिलामा पाउँछ। युटेरसको चाहिँ दुईवटा चाहिँ फङ्सन चाहिँ के के छ त रिप्रोडक्टिभ प्रोसेसमा चाहिँ प्रजनन प्रणालीमा चाहिँ यसको चाहिँ युटेरसको चाहिँ के के चाहिँ फङ्सन छ त्यो चाहिँ दुईवटा फङ्सन चाहिँ लेख्न भनिरहेको छ। र अब यसको चाहिँ दुईवटा चाहिँ फङ्सन लेख्दाखेरि यसरी चाहिँ मिलाएर लेख्नु होला, any two function of uterus in reproductive के भन्छ सिस्टम अथवा process are as given below.
अब पहिलो छ रिप्रोडक्टिभ जुन युटेरस छ त्यसको काम प्रेग्नेन्सी। अब युटेरसको कारणले गर्दा चाहिँ के हुन्छ त, यसको कार्य चाहिँ के हो त, त्यो प्रेग्नेन्सी चाहिँ। त्यता हेर्नुहोस् त, uterus stretch to grow baby during pregnancy. अब युटेरसले चाहिँ के गर्छ त, स्ट्रेच गर्छ to grow baby during pregnancy. अब बच्चालाई चाहिँ त्यो हुर्काउन चाहिँ त्यो आमाको गर्भभित्र बच्चालाई हुर्काउन चाहिँ सहयोग गर्छ कसले त, युटेरसले। त्यसपछि फर्टिलिटी। ल अब fertility, uterus is where a fertilization के भन्छ, fertilized egg implant during conceptions. अब त्यो फर्टिलिटी जुन हुन्छ हो, अब त युटेरस कहाँ आउँछ त, जहाँ आउँछ, जहाँ चाहिँ के हुन्छ त, यो फर्टिलाइज्ड जहाँ एग चाहिँ फर्टिलाइज हुन्छ त्यहाँ चाहिँ के हुन्छ, युटेरस चाहिँ हुन्छ, इम्प्लान्ट ड्युरिङ कन्सेप्सन्स। अब यो लेखिसकेपछि अब 12 नम्बरतिर चाहिँ जाउँ। अब write any two symptom of conversion disorder. अब यो कन्भर्जन डिसअर्डर भनेको मैले चाहिँ तपाईँहरूलाई चाहिँ अघिल्लो भिडियोमा पनि चाहिँ भनेको नै छु र त्यसको डिफिनेसनको बारेमा पनि मैले विस्तृतमा चाहिँ तपाईँहरूलाई चाहिँ सम्झाएको छु। र जस्तै स्ट्रेस भयो, एन्जाइटी भयो, डिप्रेसन भयो, त्यस्तै यो कन्भर्जन डिसअर्डर पनि चाहिँ मान्छेमा चाहिँ देखिने खालको चाहिँ एउटा समस्या हो। र यसमा चाहिँ के हुन्छ त, बाहिरी यताउति चाहिँ के हुँदैन, तर फिजिकल रूपमा चाहिँ के हुन्छ त, मान्छे धेरै चाहिँ थकित भएको चाहिँ महसुस चाहिँ गर्छ। तर तिनीहरूलाई चाहिँ केही भएको पनि हुँदैन, तर चाहिँ के हुन्छ, शारीरिक रूपमा थकान चाहिँ महसुस गर्छ। त्यो भयो कन्भर्जन डिसअर्डर। र यसको चाहिँ दुईवटा सिम्टम्स चाहिँ लेख्दाखेरि कसरी थाहा पाउनु त यो कन्भर्जन डिसअर्डर चाहिँ व्यक्तिमा भएको छ त, जस्तै स्ट्रेस भएको हुन्छ, कतिपयलाई चाहिँ एन्जाइटी भएको हुन्छ, हो त्यस्तो खालको भएको हुन्छ भने तिनीहरूको लक्षण पहिला पहिला हुन्छ कि हुँदैन। त्यस्तै कन्भर्जन डिसअर्डर पनि हुन्छ त व्यक्तिहरूमा चाहिँ छुट्टा छुट्टै लक्षण चाहिँ देखिन्छ। अब यसको चाहिँ एन्सर लेख्दाखेरि any two symptoms of conversion disorder are given below. अब पहिलो छ विकनेस और प्यारालाइसिस। पहिला के हुन्छ, कमजोरपना चाहिँ आउने, त्यसपछि प्यारालाइसिस। प्यारालाइसिस भनेको कहिलेकाहीँ त्यो हुन्छ नि, त्यो अब शरीर चाहिँ कुनै काम नगर्ने, त्यो चाहिँ भयो प्यारालाइसिस। शरीरको अङ्गहरू, अङ्ग प्रत्यङ्गहरू चाहिँ के गर्ने त, काम नगर्ने, त्यो चाहिँ भयो। त्यसपछि लस अफ ब्यालेन्स, अब सन्तुलन चाहिँ बिग्रिनु, शरीरको जुन सन्तुलन छ त्यो चाहिँ बिग्रिनु, केले गर्दा त, कन्भर्जन डिसअर्डरले गर्दा। त्यो चाहिँ भयो कन्भर्जन डिसअर्डरको चाहिँ के भयो त, सिम्टम्स। यो लक्षणहरू देखियो भने कुनै व्यक्तिमा चाहिँ यो कन्भर्जन डिसअर्डर भएको छ भन्ने कुरा चाहिँ थाहा पाउन सकिन्छ। त्यसपछि छ यता 13 नम्बरमा, which problem of health has shown in the given figure, suggest any one way to control such problems. अब यो पनि चित्रबाट सोधिने खालको चाहिँ प्रश्न हो, जहाँ चाहिँ तपाईँहरूलाई चाहिँ यो रिड मोर पब्लिकेसनको चाहिँ सेट नम्बर जुन 11 छ त्यसमा चाहिँ तपाईँहरूलाई चाहिँ यो 13 नम्बरमा चाहिँ के दिएको छ त, एउटा चित्र चाहिँ दिएको छ र त्यो चित्र हेरेर चाहिँ के गर्नुपर्छ त, त्यसको चाहिँ एन्सर लेख्नुपर्छ। सो तपाईँहरूलाई चाहिँ म के सजेस्ट गर्न चाहन्छु त भन्दाखेरि, यदि चाहिँ तपाईँहरूले चाहिँ यो रिड मोर पब्लिकेसनबाट चाहिँ सेट चाहिँ सोल्युसन गर्दै हुनुहुन्छ भने अथवा यो भिडियो चाहिँ अहिले हेर्दै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ यो रिड मोर पब्लिकेसनको सेट नम्बर जुन 11 छ त्यो चाहिँ पल्टाएर क्वेसन नम्बर 13 मा चाहिँ तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ एउटा चित्र दिएको होला र त्यो चित्रबाट चाहिँ तपाईँहरूले चाहिँ प्रश्नको जुन छ नि उत्तर चाहिँ लेख्नुपर्छ हो। त अब चाहिँ यसको चाहिँ उत्तरतिर लागौँ। अब यसको चाहिँ एन्सर चाहिँ लेख्दाखेरि in the given figure obesity अथवा ओभर न्युट्रिएन्ट्स अथवा ओभर वेट चाहिँ भन्छ, जसमा चाहिँ ओभर न्युट्रिएन्ट्स हुन्छ त्यही भयो ओभर वेट हेज सोन। अब यसमा चाहिँ के हुन्छ, मोटोपनालाई चाहिँ देखाएको छ। जुन चित्र छ त्यसमा चाहिँ के देखाएको छ त, मोटोपनालाई। व्यक्ति चाहिँ खाएर चाहिँ के छ, त्यसको भुँडी चाहिँ बाहिर आएको छ, जुन पेट निस्केको छ र त्यसमा मोटोपनालाई चाहिँ देखाइएको छ। र to control such as problem do exercise, के गर्न सकिन्छ त, एक्सर्साइज व्यायाम गर्न सकिन्छ एन्ड फिजिकल एक्टिभिटी शारीरिक क्रियाकलाप चाहिँ गर्न सकिन्छ, सच एज रनिङ त्यो दौडेर पनि गर्न सकिन्छ र वाकिङ बिहान बिहान चाहिँ हिँड्न सकिन्छ, मर्निङ वाक गर्न सकिन्छ। त्यसपछि प्लेइङ आउटडोर गेम्स जस्तै भयो यो ब्याडमिन्टन भयो, हल्का चाहिँ फुटबल भयो, त्योहरू, त्यस्तै क्रिकेट भयो, आउटडोर गेम्स हो, त्योहरू पनि खेलेर चाहिँ के गर्न सकिन्छ त, यो ओबेसिटी जुन छ त्यसलाई चाहिँ कम गर्न सकिन्छ, कन्ट्रोल गर्न सकिन्छ। ल, अब यता छ 14 नम्बरमा identify and write any two roles of safe maternity service in human health. अब यसको चाहिँ एन्सर लेख्दाखेरि any two roles of safe maternity services in human health are given below. त्यसपछि पहिलो छ safe maternity services help to protect the health of mother and babies by reducing the risk of death and disease during pregnancy and childbirth. अब चाहिँ यो चाहिँ क्वेसनले पहिला के भनेको छ त्यो पनि म हल्का हल्का व्याख्या त्यो गरिदिन्छु। अब जुन सेफ मेटर्निटी जुन छ सर्भिसेस, त्यो चाहिँ त्यसको चाहिँ भूमिका चाहिँ के हो त, यो चाहिँ किन सेफ मेटर्निटी सर्भिसेस चाहिँ महिलाहरूलाई चाहिँ बढी चाहिँ दिन्छ भने त पहिलो कारण छ सेफ मेटर्निटीले चाहिँ के गर्छ त महिला र जुन महिलाबाट जन्मिने जुन बच्चा हुन्छ त्यो दुवैलाई चाहिँ के गर्छ त जोगाउने काम गर्छ र त्योबाट चाहिँ के हुन्छ त बच्चा र आमा दुवै चाहिँ बच्छ र त्योबाट चाहिँ के हुन्छ यो बच्चाको चाहिँ मृत्यु हुने चाहिँ समस्या चाहिँ कम हुन्छ। त्यसपछि डिजिज भयो, त्यो रोग लाग्ने चाहिँ समस्या चाहिँ कम हुन्छ, त्यस्तोमा चाहिँ बच्चालाई केही हुँदैन। र त्यसपछि चाइल्ड बर्थ त्यो हुन्छ राम्ररी चाहिँ डेलिभरी चाहिँ के हुन्छ त राम्ररी चाहिँ हुन्छ। त्यसैले चाहिँ के हुन्छ त यो सेफ मेटर्निटी सर्भिस चाहिँ राम्रो मानिन्छ। त्यसपछि 2 नम्बरमा छ they provides regular health checkup. अब यसले चाहिँ के गर्छ त जुन सेफ मेटर्निटी सर्भिस छ यसले चाहिँ के गर्छ त के प्रोभाइड गर्छ त regular health checkup and safe delivery. अब मैले भने नि अब सुरक्षित रूपमा चाहिँ के हुन्छ त महिलाले चाहिँ बच्चा जन्माउन चाहिँ सक्छ एन्ड केयर पनि पाउँछ, उसले हेरचाह पनि पाउँछ एन्ड गाइडेन्स। अब गाइडेन्स अब त्यस्तो बेलामा चाहिँ के खाने, त्यो महिलाले बच्चा जन्माइसकेपछि के खाने, अब के खाँदा चाहिँ दुधको चाहिँ जुन छ नि मात्रा चाहिँ त्यो बढ्छ। अनि न्युट्रिसन एन्ड कस्तो खालको खाना न्युट्रिसन खाना चाहिँ खाने एन्ड हाइजिन, अब सरसफाइमा चाहिँ कसरी ध्यान दिने त। त्यसपछि छ to ensure healthy mother and babies. अब कसरी चाहिँ कस्तो खाना खाँदा चाहिँ कस्तो चाहिँ त्यो सरसफाइमा ध्यान दियो भने त्यो चाहिँ आमा र बच्चा दुवै चाहिँ स्वस्थ हुन सकिन्छ त, त्यसको बारेमा पनि यसले चाहिँ के गर्छ त ध्यान दिन्छ। कसले त यो सेफ मेटर्निटी सर्भिसले। ल, अब यसको चाहिँ दुईवटा मैले रोल्स चाहिँ लेखिदिएँ र अब लागौँ क्वेसन नम्बर 15 तिर। अब क्वेसन नम्बर 15 मा छ how do you do exercise of neck, right. अब तपाईले चाहिँ यो घाँटीको एक्सर्साइज चाहिँ कसरी गर्न सक्नुहुन्छ त लेख्नुहोस्। अब टु do neck exercise, त्यो अब मैले चाहिँ नेकको एक्सर्साइज गर्न I sit, म के गर्छु I sit, त्यसपछि और स्ट्यान्ड स्ट्रेट, म चाहिँ के गर्छु त बस्छु र अथवा चाहिँ स्ट्रेट चाहिँ के गर्छु त उठ्छु and keep my shoulder relaxed. अब म आफ्नो जुन काँध हुन्छ त्यसलाई चाहिँ के गर्छु त रिल्याक्स्डमा राख्छु, মানে स्थिर पोजिसनमा चाहिँ राख्छु। रिल्याक्स भनेको मलाई चाहिँ आफूलाई कम्फोर्टेबल हुने खालको त्यो अवस्थामा शरीरलाई अथवा म आफ्नो जुन सोल्डर छ त्यसलाई काँधलाई राख्छु। I slowly move my head, त्यसपछि त्यसलाई चाहिँ रिल्याक्स राखेर म चाहिँ के गर्छु घाँटीलाई त्यो घुमाउँछु, रोटेट चाहिँ गर्छु फरवर्ड एन्ड ब्याकवर्ड। अब त्यो हुन्छ नि त्यो एन्टी वाइज र त्यो वाइज चाहिँ घुमाउँछु, उल्टा र सुल्टा, त्यो भयो। त्यसपछि छ the gently turn it from left to right. अब लेफ्टबाट राइटतिर पनि घाँटीलाई घुमाउँछु। After that I tilt my head. अब म घाँटीलाई पनि के गर्छु त घुमाउँछु। त्यसपछि toward each shoulder one by one and hold it for a few seconds. These movements help me to make my neck muscles strong and flexible. अब यसरी चाहिँ मैले आफ्नो घाँटीलाई घुमाउँदा यो काँधलाई चाहिँ त्यो एक्सर्साइज चाहिँ गर्दा चाहिँ के गर्छ त यसले चाहिँ मेरो मसल्स जुन छ त्यो मांसपेशी छ त्यसलाई पनि चाहिँ के गर्छ त लचकिलो र बलियो चाहिँ बनाउँछ। त्यो भयो। ल अब चाहिँ मैले चाहिँ यसरी चाहिँ एक्सर्साइज गर्छु। तपाईँले नै सोधेको नै छ how do you do exercise of neck. अब 16 नम्बरमा छ यता अब 60 नम्बरको यहाँ प्रश्न चाहिँ छ, write any two human health conditions. अब not suitable for doing bungee jumping. अब के भन्छ, मानवको चाहिँ दुईवटा चाहिँ त्यो जुन शारीरिक अवस्था छ त्यो चाहिँ लेख्नुहोस् जसमा चाहिँ बन्जिङ जम्पिङ चाहिँ त्यो मान्य चाहिँ हुँदैन। अब कस्तो कस्तो चाहिँ अवस्था चाहिँ आयो भने त्यो बन्जिङ जम्पिङ चाहिँ गर्न सकिँदैन। बन्जिङ जम्पिङ भनेको एउटा चाहिँ एडभेन्चरस एक्टिभिटी अथवा साहसिक क्रियाकलापमा चाहिँ पर्छ, जसमा चाहिँ के गर्छ त एउटा मानिसलाई चाहिँ के गर्छ त त्यसको चाहिँ त्यो छाती जुन हुन्छ छातीमा चाहिँ त्यो बेल्ट जस्तो हुन्छ त्यो चाहिँ बाँधिन्छ र त्यसलाई चाहिँ के गर्छ त धेरै माथिबाट चाहिँ के गर्छ त त्यो खसालिन्छ अथवा त्यो आफै खस्छ। त्यो भयो बन्जिङ जम्पिङ। अब कस्तो कस्तो खालको शारीरिक चाहिँ अवस्था भयो अथवा शरीरमा चाहिँ समस्या देखियो भने त्यो चाहिँ बन्जिङ जम्पिङ चाहिँ गर्न सकिँदैन। त्यस्तो चाहिँ दुईवटा शर्त चाहिँ लेख्न भनिराखेको छ। ल अब चाहिँ यसको चाहिँ एन्सर लेख्दाखेरि यसरी चाहिँ लेख्न सकिन्छ, any two human health conditions. अब मानिसको चाहिँ दुईवटा अथवा मानवको चाहिँ दुईवटा अवस्था not suitable for doing bungee jumping are given below. अब मानिसको चाहिँ दुईवटा चाहिँ शरीरको चाहिँ अवस्था जसले चाहिँ बन्जिङ जम्पिङ चाहिँ गर्न सक्दैन त्यो चाहिँ अथवा यो सुटेबल हुँदैन, अनुचित त्यो उचित चाहिँ हुँदैन, त्यो चाहिँ तल यसरी चाहिँ दिएको छ, त्यो चाहिँ बुझ्नुहोला। र म चाहिँ तपाईँहरूलाई नेपाली र इङ्ग्लिस दुवैमा रिलेट गरेर चाहिँ भन्ने चाहिँ प्रयास गर्छु। सो त्यसैले चाहिँ तपाईँहरूले चाहिँ ध्यान दिएर चाहिँ सुन्ने प्रयास गर्नुहोला। र यहाँ छ एक नम्बरमा individuals with high blood pressure. अब जुन व्यक्तिलाई चाहिँ हाई ब्लड प्रेसर छ, बीपीको समस्या छ, बीपी हाई ब्लड प्रेसर भनेको यसलाई नेपालीमा रक्तचाप भन्छ। अब जसलाई चाहिँ यो हाई ब्लड प्रेसरको चाहिँ समस्या छ तिनीहरूलाई चाहिँ यो बन्जिङ जम्पिङ एडभेन्चरस एक्टिभिटिज गर्न भनिँदैन, किनभने यस्तो गर्नाले चाहिँ तिनीहरूलाई झन् डर लाग्छ र शरीरमा चाहिँ के हुन्छ त रक्तको जुन मात्रा हुन्छ त्यो चाहिँ के हुन्छ बढेर चाहिँ हाई हुन्छ र त्यसले गर्दा चाहिँ के हुन्छ मुटुको हार्ट रेट जुन हुन्छ नि हार्ट बिट त्यो पनि चाहिँ के हुन्छ त तीव्र रूपमा बढ्छ र जसले गर्दा चाहिँ के हुन्छ त हाई ब्लड प्रेसर हुने चाहिँ समस्या हुन्छ र त्यसले चाहिँ गर्दा के हुन्छ व्यक्तिमा चाहिँ हार्ट एट्याक आउने समस्या पनि हृदयघात आउने समस्या पनि के हुन्छ त उच्च नै हुन्छ। त्यसपछि छ अब 2 नम्बरमा ब्याक ओर नेक इन्जरी। अब जसलाई चाहिँ जुन ब्याक भनेको पछाडिको केही समस्या छ अथवा घाँटीमा केही इन्जरी, केही घाँटीमा चाहिँ घाइते भएको छ, चोटपटक लागेको छ अथवा केहीले चाहिँ त्यो काटेको छ अथवा केही भएको छ जसले गर्दा चाहिँ उसलाई चाहिँ घाँटी चाहिँ यताउति चाहिँ गर्न अप्ठ्यारो छ अथवा ब्याक पेन छ, जस्तै भयो नि ब्याकबोन मेरुदण्डमा चाहिँ केही समस्या छ, त्यस्तोहरूले चाहिँ त्यो जुन बन्जिङ जम्पिङ छ एडभेन्चरस एक्टिभिटी त्यो चाहिँ पर्फर्म चाहिँ गर्न चाहिँ त्यो चाहिँ के हुन्छ त सुटेबल चाहिँ हुँदैन, त्यो चाहिँ भन्न खोजिएको छ। र अब चाहिँ स्टार्ट हुन्छ हाम्रो यो ग्रुप बी को चाहिँ 17 नम्बर। अब यहाँ चाहिँ दिएको छ which pranayama has been shown in the given figure, mention any two advantage of it. अब यो पनि चाहिँ यो क्लास 8 को BLE जुन सेट 11 छ त्यो चाहिँ ग्रुप बीमा जुन 17 नम्बरमा दिएको छ त्यो चाहिँ चित्रसँग सम्बन्धित तपाईहरुलाई चाहिँ एउटा फिगर चाहिँ दिन्छ र यो चित्रलाई चाहिँ तपाईहरुले हेरेर अवलोकन गरेर त्योबाट चाहिँ तपाईहरुलाई चाहिँ यो प्राणायामको जुन छ त्यसको चाहिँ नाम लेख्नुपर्छ र त्यसपछि अब यो चाहिँ कुन चाहिँ प्राणायाम हो त त्यो चाहिँ बुझिसके पश्चात अनि त्यसपछि चाहिँ तपाईहरुले के गर्नुपर्छ त दुईवटा चाहिँ यसको चाहिँ फाइदा चाहिँ लेख्नुपर्ने हुन्छ। र म चाहिँ तपाईहरुलाई चाहिँ के गर्छु त बेटर अन्डरस्ट्यान्डिङको लागि तपाईहरुले चाहिँ रिकमेन्डेड चाहिँ गर्छु कि तपाईहरु चाहिँ पहिला यो चित्र चाहिँ हेरिहाल्नुहोला जुन चाहिँ सेट 11 मा चाहिँ रहेको छ र ग्रुप बी को 17 नम्बरमा पर्छ। ग्रुप बी को 17 नम्बरमा तपाईहरुले चाहिँ क्वेसन हेर्नुभयो भने क्वेसनको छेउमा नै तपाईहरुलाई चाहिँ त्यहाँ चित्र दिएको छ, त्यो चाहिँ चित्र हेरेर चाहिँ तपाईहरुले चाहिँ थाहा पाउन सक्नुहुन्छ। र अब लागो यसको एन्सरतिर। अब यसको चाहिँ एन्सर लेख्दाखेरि the pranayama shown in the figure is Anulom.
विलोम चाहिँ छ। के छ है? यो जुन चित्रमा देखाएको जुन प्राणायाम जुन छ त्यो चाहिँ के रहेको छ त? अनुलोम त्यसपछि विलोम। अब यसलाई चाहिँ यो कोष्टमा मैले लेखेको छु अल्टरनेट त्यसपछि नोस्ट्रिल ब्रेथिङ यसलाई भन्छ, त्यो चाहिँ भयो। र अनुलोम विलोम यो चाहिँ नेपाली चाहिँ शब्द हो, अनुलोम विलोम। र यसलाई चाहिँ इङ्ग्लिसमा भन्दाखेरि अल्टरनेट नोस्ट्रिल ब्रेथिङ चाहिँ भयो। त्यसपछि there are given two advantage of it as follows. अब यसका चाहिँ दुईवटा चाहिँ विशेषता चाहिँ अथवा यसका दुईवटा चाहिँ फाइदाहरू यस प्रकार छन्। ल, अब यसको पहिलो नम्बरमा छ it calms the mind. अब यसले चाहिँ के गर्छ त? हाम्रो जुन मस्तिष्क हुन्छ, जुन हाम्रो दिमाग हुन्छ, त्यसलाई चाहिँ के गर्छ त? शान्त पार्ने काम गर्छ र रिड्युसेस स्ट्रेस। अब यसले चाहिँ तनाव पनि कम गर्छ एन्ड एन्जाइटी एन्ड त्यो छ by balancing the nervous system. अब हाम्रो यसले चाहिँ के गर्छ त? जुन यो अनुलोम विलोम जुन प्राणायाम छ त्यसले चाहिँ के गर्छ त? हाम्रो शरीरलाई पनि चाहिँ के गर्छ? ब्यालेन्स गर्छ। त्यसपछि नर्भस सिस्टम, जसलाई हामीले नेपालीमा स्नायु प्रणाली भन्छौँ, तिनीहरूलाई पनि यसले चाहिँ के गर्छ त? सन्तुलन मिलाउने चाहिँ काम गर्छ, सन्तुलनमा राख्ने चाहिँ काम गर्छ। र अर्को छ यसमा it improves breathing efficiency. अब यसले चाहिँ सास प्रश्वास पनि चाहिँ के गर्छ त? त्यसमा पनि नियन्त्रण चाहिँ ल्याउँछ, सास प्रश्वासमा पनि हामीलाई चाहिँ सहयोग चाहिँ गर्छ। एन्ड लङ क्यापेसिटी। अब यसले चाहिँ लङ हुन्छ नि हो, त्यसमा पनि चाहिँ के हुन्छ त? यसको पनि क्यापेसिटी चाहिँ बढाउँछ लङको। अब जस्तै लेफ्ट लङ भयो, राइट लङ भयो, त त्यो चाहिँ भयो। Which helps better oxygenation of the body. अब यो लङको चाहिँ क्यापेसिटी चाहिँ बढ्यो भने हामीलाई चाहिँ के हुन्छ त? सास प्रश्वास लिन पनि सजिलो हुन्छ। हामीले चाहिँ राम्ररी रूपमा चाहिँ के गर्न सक्छौँ? सास लिन सक्छौँ, अक्सिजन चाहिँ के गर्न सक्छौँ त? लिन सक्छौँ र कार्बन डाइअक्साइड चाहिँ फाल्न सक्छौँ। त्यो चाहिँ सास प्रश्वास लिन चाहिँ हामीलाई अप्ठ्यारो चाहिँ हुँदैन, त्यो चाहिँ भन्न खोजिएको छ। र अब 18 नम्बरमा छ write any two social benefits of music in Nepalese society. अब दुईवटा चाहिँ फाइदाहरू चाहिँ लेख्न भनिरहेको छ, के को त? म्युजिकको चाहिँ नेपाली सोसाइटीमा, नेपाली समाजमा यो सङ्गीतको चाहिँ दुईवटा चाहिँ सामाजिक विशेषता चाहिँ लेख्नुहोस्, त्यो चाहिँ क्वेसनले चाहिँ भनिएको छ। अब यसको चाहिँ एन्सर लेख्दाखेरि ठ्याक्कै तपाईँहरूले चाहिँ यो जुन छ एन्सरको चाहिँ प्याटर्न मिलाएर लेख्नुहोला र त्यसपछि 1 2 गरी लेख्नुहोला। र मैले यसरी चाहिँ यसको चाहिँ प्याटर्न मिलाएको छु। Any two social benefit of music in Nepalese society are given below. अब नेपाली समाजमा सङ्गीतको चाहिँ सामाजिक विशेषता यस प्रकार तल दिएका छन् भनेर मैले चाहिँ लेखेको छु। त्यसपछि 1 नम्बरमा छ स्ट्रेन्थनिङ कल्चरल आइडेन्टिटी। अब यसले चाहिँ के गर्छ त? यसले चाहिँ के गर्छ त? एकता चाहिँ के गर्छ त? स्ट्रेन्थनिङ कल्चरल आइडेन्टिटी। अब यसले चाहिँ सांस्कृतिक विशेषता पनि चाहिँ के गर्छ त? पहिचान गर्छ। सांस्कृतिक पहिचान पनि के गर्छ त? यसले चाहिँ झल्काउने चाहिँ प्रयास गर्छ। And preserving heritage of Nepal. अब जुन पहिलाको जुन राष्ट्रिय जुन सम्पदा छ, पहिलाको जुन कल्चर छ, पहिलाको संस्कृति जुन छ, त्यसलाई चाहिँ यसले चाहिँ के गर्छ त? दर्शाउने काम गर्छ। कसले त? म्युजिकले। त्यसपछि it promotes social cohesion and unity. अब यसले चाहिँ के गर्छ त? सामाजिक एकतालाई पनि जनाउँछ। म्युजिकले सामाजिक एकतालाई पनि जनाउँछ र सद्भाव र एकसँग मिलेर बस्नुपर्छ, त्यो भयो कोहेसन एन्ड युनाइटी, एकता। ल, अब युनाइटीलाई एकता नै भन्छ। अब स्टार्ट हुन्छ हाम्रो ग्रुप बी को चाहिँ 90 नम्बर क्वेसन। अब 90 नम्बरमा छ राइट एनी टु सिमिलरिटिज। अब सिमिलरिटिज यदि कुनै क्वेसनमा चाहिँ सिमिलरिटिज सोधेको छ भने त्यसको अर्थ हुन्छ समानता। जस्तै यहाँ दिएको छ ख्याली एन्ड समाहाल ताल भन्छ। के भन्छ? ख्याली एन्ड समाहाल ताल भन्छ। अब यसको सिमिलरिटिज लेख्न भन्छ। कहिले काहीँ तपाईँहरूलाई चाहिँ के भन्छ? डिफरेन्स लेख्न। त डिफरेन्स भनेको दुईवटा जुन हुन्छ नि सब्जेक्ट, त्यो बिच चाहिँ के भन्छ? त्यो भिन्नता चाहिँ छुट्याउन भनिरहेको हुन्छ। तर सिमिलरिटिज भनेको दुईवटा बिच चाहिँ सेम कस्ता कस्ता खालका चाहिँ फिचर्सहरू छ, के कस्ता खालका गुणहरू छ त, त्यो चाहिँ भयो फिचर्स। ल त सिमिलरिटिजको नेपाली अर्थ भयो समानता र डिफरेन्सको नेपाली अर्थ भयो भिन्नता अथवा फरक। अब यसको चाहिँ एन्सर चाहिँ लेख्दाखेरि any two similarities between Khyali and Samahal Tal are as follows. अब पहिलो छ ख्याली एन्ड समाहाल जुन ताल छ are performed at the related slow tempo. अब दुवै चाहिँ के गर्छ त, जुन पर्फर्मेन्स जुन गर्छ त्यो चाहिँ रिलेटेड स्लो टेम्पोसँग त्यो गर्छ, त्यो सेम चाहिँ स्टेपमा चाहिँ गरिन्छ त्यो भन्न खोजेको छ। त्यसपछि छ 2 नम्बरमा both forms use a complex rhythmic structure. अब दुवैमा चाहिँ के हुन्छ, कम्प्लेक्स खालको रिदम हुन्छ, रिदमेटिक स्ट्रक्चर चाहिँ हुन्छ with intricate patterns of beats and rest. अब दुवैमा चाहिँ जुन बिट्स हुन्छ नि, तपाईँले जुन ऱ्याप सङहरूमा सुन्नुहुन्छ बिट्सहरू गानाहरू हो त्यही चाहिँ भयो। त्यो जुन बिट्सहरू जुन हुन्छ त्यो पनि चाहिँ के हुन्छ त सेम हुन्छ र त्यसको जुन अन्त्य जुन हुन्छ त्यो पनि चाहिँ के हुन्छ त सेम हुन्छ गीत चाहिँ सक्दाखेरि। अब 20 नम्बरमा छ classical dance are the foundations for preserving Nepalese indigenous भन्छ कल्चर। अब justify with any two argument, दुईवटा चाहिँ तर्क लेख्न चाहिँ भन्छ। जुन अब जुन क्लासिकल डान्सेस, अब क्लासिकल डान्सेसलाई शास्त्रीय नृत्य भन्छ जुन छ त्यो foundation for preserving Nepalese indigenous culture. अब जुन शास्त्रीय जुन नृत्य छ त्यसलाई चाहिँ के को लागि चाहिँ स्थापना चाहिँ गरेको छ, प्रिजर्भिङ भनेको तपाईँलाई जोगाउनु अथवा त्यसलाई बचाउनु, नेप्लिज इन्डिजेनस कल्चर। अब नेपाली कल्चरलाई चाहिँ बचाउनको लागि चाहिँ के गरेको छ त, यो शास्त्रीय नृत्य चाहिँ को स्थापना चाहिँ भएको हो। अब के भन्छ यो भनाइलाई चाहिँ के गर्न भन्छ त, justify with any two arguments, दुईवटा चाहिँ तर्कहरू दिएर यसलाई चाहिँ जस्टिफाई चाहिँ गर्नुहोस्, पुष्टि गर्नुहोस्, त्यो चाहिँ भन्न खोजेको छ। अब यसको चाहिँ एन्सर लेख्दाखेरि any two arguments that justify classical dance are the foundation of performed foundations for preserving Nepalese indigenous हो, इन्डिजेनियस छ, इन्डिजिनियस छैन, indigenous culture are given below. अब चाहिँ यसको चाहिँ एन्सर लेख्दाखेरि आई नम्बरमा छ classical dance serves as living archives, त्यसपछि narrating and embodying ancient history and mythology. अब जुन यो क्लासिकल जुन डान्स छ त्यसले चाहिँ के गर्छ त, यो लिभिङ आर्किभ्सलाई चाहिँ जनाउँछ, त्यसपछि नेरेटिङ एन्ड इम्बोडिङ एन्सेन्ट, यो पहिलाको चाहिँ घटनाहरूलाई चाहिँ जनाउँछ, मिथोलोजीलाई चाहिँ जनाउँछ, पहिलाको चाहिँ घटेका घटनाहरूलाई चाहिँ जनाउने काम गर्दछ यो शास्त्रीय डान्सले। पहिलाको कुराहरूलाई चाहिँ उजागर गर्ने काम गर्छ। पहिला चाहिँ कस्तो कस्तो हुन्छ त पहिलाको संस्कृति, रीतिरिवाज, कल्चर, त्योहरूलाई चाहिँ के गर्छ त्यसले यसले चाहिँ हाइलाइट गर्ने काम चाहिँ गर्छ। ल अब 2 नम्बरमा छ यसको it performs transmit core community values to new generations run for त के भन्छ core reinforcing social cohesion and identity. अब यो चाहिँ के गर्छ त, यो जुन सोसल त्यो यो नयाँ जुन पुस्ता छ तिनीहरूलाई पनि चाहिँ के गर्छ त, यसलाई चाहिँ गर्न चाहिँ के गर्छ त, मद्दत चाहिँ गर्छ। यसले चाहिँ आइडेन्टिटी जुन छ त्यो चाहिँ जनाउन चाहिँ त्यो प्रयोग चाहिँ हुन्छ, त्यो चाहिँ भन्न खोजेको छ। र यो जुन छ हाम्रो जुन समुदायको जुन भ्यालु छ हो त्यो पनि चाहिँ बढाउने काम गर्छ। कसले त, यो क्लासिकल डान्सले अथवा शास्त्रीय नृत्यले। ल अब स्टार्ट हुन्छ हाम्रो ग्रुप सी, र ग्रुप सी चाहिँ जुन छ त्यो चाहिँ 4 मार्क्समा चाहिँ सोधिन्छ र 5वटा चाहिँ क्वेसन चाहिँ हुन्छ। र लागो अब ग्रुप सीतिर।
र ग्रुप सीमा छ write any 4 suggestions for solving community health problem existing in your community. अब तपाईँको चाहिँ यो समुदायमा शारीरिक अथवा स्वास्थ्यसँग सम्बन्धित समस्या के कस्ता खालका चाहिँ अहिले पाइराखेको छ त, त्यसको चाहिँ समाधान गर्ने चाहिँ अथवा त्यसको जुन समस्याहरू छ त्यसलाई चाहिँ समाधान गर्ने उपायहरू, त्यो चारवटा उपायहरू चाहिँ लेख्न यहाँ भनिराखेको छ। र अब चाहिँ यसको एन्सर लेख्दाखेरि any 4 suggestion for solving community health problems existing in my community छ गिभन बिलो। अब मेरो चाहिँ समुदायमा यो जुन स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छ त्यसलाई चाहिँ समाधान गर्ने चारवटा चाहिँ उपाय तल यस प्रकार चाहिँ दिएको छ। र पहिलो छ, अब यसलाई चाहिँ कसरी चाहिँ त्यो कम्युनिटी हेल्थ प्रब्लम चाहिँ सोल्भ गर्न सकिन्छ त। र पहिलो छ यता कन्डक्टिङ हेल्थ एजुकेसन। अब के गर्न सकिन्छ त, यो जुन समुदायमा रहेको जुन समस्याहरू छ त्यसलाई चाहिँ कसरी चाहिँ सोल्भ गर्न सकिन्छ त, कन्डक्टिङ हेल्थ एजुकेसन। अब हेल्थको बारेमा चाहिँ सबैलाई चाहिँ शिक्षित पारेर त्यो चाहिँ भयो। ल, एन्ड अवेरनेस प्रोग्राम्स। अब त्यो सबैलाई चाहिँ यो शिक्षित पारेर त्यसपछि अवेरनेस, अब जनचेतना कार्य, जनचेतनामूलक कार्यक्रम पनि सञ्चालन गरेर चाहिँ के गर्न सकिन्छ त, यो समुदायमा चाहिँ सबैलाई चाहिँ हेल्दी रहने चाहिँ कुरा चाहिँ सिकाउन सकिन्छ। त्यसपछि छ 2 नम्बरमा ensuring proper sanitation and hygiene. अब पूर्ण रूपमा चाहिँ सरसफाइ चाहिँ कसरी रहने त्यसको बारेमा पनि चाहिँ के गर्नुपर्छ त, यो चाहिँ ध्यान दिनुपर्छ, त्यो चाहिँ सिकाउनुपर्छ। जस्तै कतिपयलाई हुन्छ नि हात धुने स्टेपहरू पनि चाहिँ आइराखेको हुँदैन हो, त्यसैले चाहिँ के गर्नुपर्छ ती कुराहरू पनि चाहिँ सिकाउनुपर्छ। अब त्यो चाहिँ भयो तपाईँको सेनिटेसन भनेको पूर्ण सरसफाइ, टोटल सेनिटेसन पनि भन्छ, त्यो भयो। हाइजिन भनेको सरसफाइमा चाहिँ ध्यान दिनुपर्छ हो। त्यो चाहिँ गरियो भने चाहिँ के हुन्छ त, यो समुदायमा रहेका चाहिँ समस्याहरू जुन छ त्यो चाहिँ न्यूनीकरण गर्न सकिन्छ। त्यसपछि छ 3 नम्बरमा improving access to safe drinking water. अब स्वस्थ सफा सुग्घर पानी अथवा फिल्टर गरेको पानी पनि खाइदियो भने के हुन्छ त, यो समुदायमा रहेको समस्याबाट चाहिँ के हुन्छ त, यो त्यो छुटकारा चाहिँ पाउन सकिन्छ। जुन मान्छेहरू बिरामी पर्छ हुन्छ नि विभिन्न रोगबाट, जस्तै भयो डायरिया भयो, त्यो नेपालीमा भन्छ झाडा पखाला हो, त्योबाट पनि चाहिँ के हुन्छ त, उनीहरू चाहिँ सुरक्षित चाहिँ हुन सकिन्छ। त त्यो पानीको जुन क्वालिटी छ त्यसमा पनि इम्प्रुभमेन्ट ल्यायो भने चाहिँ के हुन्छ त, मान्छेहरू चाहिँ स्वास्थ्य चाहिँ हुन्छ। त्यसैले चाहिँ के गर्नुपर्छ, सफा शुद्ध त्यो हुन्छ नि फिल्टर गरेको पानी नै खानुपर्छ, त्यो चाहिँ भन्न खोजेको छ। त्यो चाहिँ गरियो भने चाहिँ के हुन्छ त, यो कम्युनिटीमा जुन रहेको जुन हेल्थ प्रब्लम छ त्यो चाहिँ के हुन्छ त, कम चाहिँ हुन्छ। र 4 नम्बरमा छ clean environment and reduce pollution like water pollution, air pollution, त्यो भयो। अब त्यो हामीले चाहिँ व्यक्तिगत रूपमा पनि सरसफाइ चाहिँ गरेर हुँदैन, जनचेतनामूलक चाहिँ कार्यक्रम गरेर चाहिँ हुँदैन र सफा पानी खाएर पनि हुँदैन। त्यसको लागि चाहिँ के गर्नुपर्छ, वरिपरिको चाहिँ वातावरण पनि के हुनुपर्छ त, सफा हुनुपर्छ हो। अब व्यक्तिगत यता दिएकै छ त्यो, अब हेल्थ एजुकेसन प्रोग्राम त भइ नै हाल्यो, त्यो जनचेतनामूलक चाहिँ प्रोग्राम गरियो। त्यसपछि यहाँ छ सरसफाइमा चाहिँ ध्यान दियो, त्यसपछि चाहिँ सफा पानी पनि खाइयो र लास्टमा चाहिँ इन्भाइरोमेन्ट चाहिँ त्यो सरसफाइमा चाहिँ ध्यान दियो भने चाहिँ के हुन्छ त, पक्कै पनि चाहिँ के हुन्छ, समुदायमा रहेका जुन स्वास्थ्यसँग सम्बन्धित जुन समस्याहरू छ समुदायमा त्यो चाहिँ निको हुन्छ। त्यसको लागि चाहिँ के गर्न सकिन्छ त, इन्भाइरोमेन्टलाई चाहिँ सफा चाहिँ गर्न सकिन्छ। र इन्भाइरोमेन्ट चाहिँ सफा भयो भने के हुन्छ, जुन पोल्युसन छ नि, जस्तै भयो वाटर पोल्युसन, त्यो चाहिँ कम हुन्छ। र त्यो कम भयो भने के हुन्छ, झनै चाहिँ रोगहरू चाहिँ लाग्ने समस्या चाहिँ के हुन्छ, कम हुन्छ, न्यून हुन्छ। त्यसपछि एयर पोल्युसन, अब त्योबाट चाहिँ यदि इन्भाइरोमेन्टलाई चाहिँ सफा गरिदियो भने चाहिँ के हुन्छ त, हावा पोल्युसन पनि जुन वायु प्रदूषण छ नि त्यो पनि चाहिँ के हुन्छ, कम हुन्छ। र अब छ 22 नम्बरमा write any 4 ways to prevent diabetes. अब डायबिटिज भनेको मधुमेह भन्छ, नेपालीमा डायबिटिजलाई मधुमेह भन्छ र सिम्पल भाषामा बुझ्ने हो भने यसलाई चिनी रोग पनि भन्छ हो। शरीरमा चाहिँ सुगरको मात्रा चाहिँ बढी अथवा चिनीको मात्रा चाहिँ बढी भयो भने त्यसलाई चाहिँ भन्छ चिनी रोग। अब यसको चाहिँ कसरी चाहिँ यो चिनी रोगबाट अथवा मधुमेहबाट चाहिँ कसरी चाहिँ बच्न सकिन्छ त, त्यसको चाहिँ चारवटा उपाय चाहिँ लेख्न भनिरहेको छ। र अब चाहिँ यसको चारवटा चाहिँ उपाय लेख्दाखेरि any four ways to prevent diabetes are given below. अब मधुमेहबाट चाहिँ बच्नको लागि चारवटा उपायहरू तल यस प्रकार चाहिँ दिएका छन् भनेर चाहिँ तपाईँहरूले चाहिँ लेख्न सक्नुहुन्छ। र अब चाहिँ मैले चाहिँ 1 2 3 4 गरेर मैले चाहिँ चारवटा चाहिँ पुरै लेखेको छु र लागो यो चारवटा पोइन्टतिर। अब के भन्छ एक नम्बरमा, skip fad diets and make healthier choices. अब जुन फ्याट डाइट्स हुन्छ नि, अब जुन खाना खाँदा चाहिँ के हुन्छ, मोटोपना आउँछ, त्यस्तो खालको खानाहरू चाहिँ के गर्नुपर्छ, एभोइड चाहिँ गर्नुपर्छ। जस्तै भयो जङ्क फुडहरू, जङ्क फुड जस्तै चाउमिन मोमो यताउति जुन भयो, त्यो जुन बजारहरूमा पाइने खालको जुन त्यो प्याकेट फुड हुन्छ नि, प्लास्टिकमा प्याकेट फुडहरू, त्यो चाहिँ भयो तपाईँको जङ्क फुड हो। त्यस्तो खालको जङ्क फुड चाहिँ खाना चाहिँ कम गरिदियो भने पनि के हुन्छ त, डायबिटिजबाट चाहिँ बच्न सकिन्छ। त्यसपछि 2 नम्बरमा छ बी मोर फिजिकली एक्टिभ। अब शारीरिक रूपमा पनि चाहिँ के हुनुपर्छ त, सतर्क चाहिँ हुनुपर्छ। यो एक्सर्साइजहरूतिर, योगातिर, मेडिटेसनतिर, यो पिटी फिजिकल ट्रेनिङतिर पनि ध्यान दिनुपर्छ। त्यसपछि छ 3 नम्बरमा लस एक्स्ट्रा वेट। अब पेट चाहिँ निस्कियो, भुँडी चाहिँ त्यो बाहिर आइराखेको छ, त्यस्तो बेलामा चाहिँ अथवा वेट चाहिँ धेरै भयो हो, त वेट चाहिँ बढी भयो भने एक्सर्साइज गरेर पनि कम गर्यो भने यो डायबिटिजबाट चाहिँ बच्न सकिन्छ। त्यसपछि छ 4 नम्बरमा don't smoke and take alcohol. अब जुन हुन्छ चुरोटहरू, त्यसपछि अल्कोहल भयो, त्योहरू पनि चाहिँ के गर्नुपर्छ त, लिनु हुँदैन। त्यो चाहिँ बन्द गरिदियो भने पनि के हुन्छ त, डायबिटिजबाट चाहिँ बच्न सकिन्छ। त्यो चाहिँ भयो चारवटा पोइन्ट्स। अब छ 23मा write any four role that you can play the preventing possible accident in school playground. अब यहाँ के भन्छ, राइट एनी फोर रोल। अब चारवटा चाहिँ भूमिका चाहिँ लेख्नुहोस् that you can play. अब तपाईँले चाहिँ स्कुलमा चाहिँ के कस्ता खालका चारवटा चाहिँ भूमिका चाहिँ खेल्नुहुन्छ। अब यो जुन स्कुलमा हुन्छ नि दुर्घटना, अब बालबालिकाहरू चाहिँ दौड्दैछ, एकअर्कामा चाहिँ ठक्कर खायो अथवा क्लासमा चाहिँ झगडा गर्यो, त्यो चाहिँ भयो, त्यो थुप्रै हुन्छ। जस्तै धारामा गयो पानी खानलाई, धारामा पानी खाएर चाहिँ के हुन्छ, चिप्लिन्छ हो। त्यस्ता खालका दुर्घटनाहरू चाहिँ के हुन्छ त, भइराखेको हुन्छ। अब तपाईँलाई चाहिँ यो जुन प्लेग्राउन्ड जुन हुन्छ, यहाँ चाहिँ तपाईँलाई प्लेग्राउन्ड जहाँ खेल मैदान हुन्छ हो, त्यस्तो खालको ठाउँमा घट्ने खालको जुन दुर्घटनाहरू हुन्छ, एक्सिडेन्ट हुन्छ, त्योबाट चाहिँ तपाईँलाई चाहिँ कसरी चाहिँ त्यो बच्न सक्नुहुन्छ, त्यसको लागि चाहिँ तपाईँलाई के चाहिँ त्यो चारवटा चाहिँ भूमिका चाहिँ खेल्नुहुन्छ, त्यो चाहिँ तपाईँलाई चाहिँ चारवटा पोइन्ट चाहिँ लेख्न भन्दैछ। र अब मैले चाहिँ यसको एन्सर चाहिँ यसरी लेखेको छु। पहिला यसलाई स्ट्रक्चर मिलाऊ, त्यसपछि चाहिँ मैले 1 2 3 4 चाहिँ लेखेको छु र पहिला चाहिँ यसको चाहिँ स्ट्रक्चर पढौँ, त्यसपछि चाहिँ लाग्छु पोइन्ट्सतिर। अब any four roles that I can play for preventing possible accident in school playgrounds are as follows. अब चारवटा चाहिँ भूमिकाहरू जुन चाहिँ म चाहिँ स्कुलमा चाहिँ सम्भावित जुन घटनाहरू छ, दुर्घटनाहरू छ, त्यो चाहिँ बाट चाहिँ बचिने चाहिँ चारवटा उपाय चाहिँ यस प्रकार छन्। त्यसपछि छ यता यो आई नम्बरमा I teach student about playground safety. अब म चाहिँ के गर्छु त, यो त्यो बच्चाहरू जुन छ त्यसलाई चाहिँ के भन्छु त, जुन आफ्नो साथीहरू छ, बच्चाहरू छ, त्यसलाई के भन्छु त, प्लेग्राउन्ड सेफ्टीको बारेमा चाहिँ भन्छु। जस्तै त्यो धेरै जोडले चाहिँ दौड्नु हुँदैन, हतार हतार चाहिँ दौड्नु हुँदैन र चिप्लो ठाउँ पनि हेर्नुपर्छ। त्यसरी चाहिँ दौड्यो भने चाहिँ के हुन्छ त, दुर्घटनाबाट चाहिँ बच्न सकिन्छ। त्यसपछि 2 नम्बरमा छ I make plan for emergencies like how to seek assistance. अब म चाहिँ के गर्छु त, के को योजना बनाउँछु त इमर्जेन्सिज। अब कसैलाई चाहिँ दुर्घटना भइहाल्यो भने त्यस्तो बेलामा चाहिँ के गर्ने त, त्यसको बारेमा चाहिँ जस्तै हुन्छ नि फर्स्ट एड चाहिँ राखेको हुन्छ। अब फर्स्ट एडमा चाहिँ तपाईँहरूले चाहिँ पढिसक्नु भएको होला, फर्स्ट एडमा चाहिँ के के राखेको हुन्छ त, जस्तै ब्यान्डेज भयो, डेटोल भयो, त्यो कटन कपास भयो, कैँची भयो, विभिन्न किसिमको चाहिँ त्यहाँ के हुन्छ त औजारहरू चाहिँ प्रयोग गरेको हुन्छ। जस्तै जीवन जल भयो हो त, त्योहरू चाहिँ के भयो त फर्स्ट एडको चाहिँ त्योहरू भयो त, इमर्जेन्सीमा चाहिँ काम लाग्ने खालको त हो। त चाहिँ यो चाहिँ बाट बच्नको लागि चाहिँ के गर्छु त, त्यो चाहिँ इमर्जेन्सी जुन हुन्छ नि सामानहरू त्यो पनि राख्छु। यदि भइहाल्यो भने त्यसमा चाहिँ के हुन्छ त, त्यसलाई छिटो निको पार्न सकियोस् भनेर। ल, अब 3 नम्बर छ I prevent bullying in student. अब कहिलेकाहीँ चाहिँ जुन फिल्डमा जुन दुर्घटना हुन्छ नि त एक विद्यार्थीले चाहिँ अर्को विद्यार्थीलाई चाहिँ जिस्क्याउने काम गर्छ, हेप्ने काम गर्छ। त्यसले गर्दा पनि चाहिँ के हुन्छ त प्ले ग्राउन्ड जुन हुन्छ त्यसमा चाहिँ के हुन्छ त एक्सिडेन्ट चाहिँ हुन्छ, झै झगडा भएर चाहिँ के हुन्छ एकअर्कालाई नै चाहिँ के गर्छ त पिटमपिट गरेर चाहिँ क्षति पुर्याउने चाहिँ काम हुन्छ, त्यो चाहिँ भयो हो। त त्यस्तोलाई चाहिँ के गर्छु त बुलिङलाई पनि रोक्छु, त्यो चाहिँ भन्न खोजेको छ। त्यसपछि छ यता आइभी 4 नम्बरमा I will try to make playground play zones. अब म चाहिँ के गर्छु त यो जुन प्ले ग्राउन्ड हुन्छ त्यसलाई चाहिँ खेल्ने चाहिँ एरिया नै बनाउँछु, जहाँ जतिजनाले खेल्छ त्यो बाहेक चाहिँ अरूजना हुँदैन, त्यो भन्न खोजेको छ। त त्यसलाई चाहिँ खेल्ने एरिया नै बनाउँछु। त्यसपछि छ where only playing activities should be separated into different play areas. अब म चाहिँ यस्तो चाहिँ प्ले ग्राउन्ड बनाउँछु जहाँ चाहिँ के हुन्छ त जसले चाहिँ फुटबल खेल्छ त्यो चाहिँ फुटबल खेलाडीहरू एक ठाउँबाट रहन्छ, जस्तै कोही कबड्डी खेल्छ त कबड्डी खेल्नेको टिम एक साइडमा रहन्छ, जस्तै कोही चाहिँ भलिबल खेल्छ त त्यो भलिबलको चाहिँ बेग्लै ठाउँमा रहन्छ, जस्तै कोही चाहिँ ब्याडमिन्टन खेल्छ त्यसको चाहिँ टिम बेग्लै रहन्छ। हो त्यसरी पनि गरिदियो भने चाहिँ के हुन्छ त्यो स्कुलमा हुने जुन प्ले ग्राउन्डमा हुने चाहिँ जुन दुर्घटनाहरू छ त्योबाट चाहिँ बच्न सकिन्छ। धेरै जस्तो दुर्घटनाहरू चाहिँ त्यो हुन्छ, ठुलो ठुलो बच्चाहरू पनि एकै ठाउँमा खेल्छ, सानो बच्चाहरू पनि एकै ठाउँमा खेल्छ र कहिलेकाहीँ चाहिँ ठुलो चाहिँ खेल्दा बिचमा चाहिँ सानो बच्चा आइदिँदा पनि के हुन्छ मिस्टेकले चाहिँ दुर्घटना चाहिँ भइहाल्ने गर्दछ, त्यो चाहिँ भयो। ल, अब चाहिँ लाग्यो यो ग्रुप सीको चाहिँ 24 नम्बरतिर र यो चाहिँ 20 जुन 4 छ त्यो चाहिँ ग्रुप सीको सेकेन्ड लास्ट क्वेसन रहेको छ। त्यसपछि हाम्रो यो जुन छ क्लास 8 को जुन सेट नम्बर 11 छ त्यो चाहिँ हाम्रो सक्छ। ल, अब 24 नम्बर आउँछ which game is being played in the given figure, write any 3 general rules of this game. अब यो पनि चाहिँ चित्रसँग सम्बन्धित छ। जुन 11 सेट जुन छ त्यो चाहिँ धेरै जसो जुन क्वेसनहरू छ 3-4 वटा क्वेसन मैले यस्तो भेटाएँ जसमा चाहिँ के गरिन्छ त तपाईँहरूले चाहिँ चित्र दिइहाल्छ र चित्रबाट चाहिँ हेरेर आइडेन्टिफाई गरेर चाहिँ तपाईँहरूलाई चाहिँ यो प्रश्नको उत्तर चाहिँ लेख्नुपर्ने हुन्छ। सो तपाईँहरूले चाहिँ फेरि म चाहिँ के रिक्वेस्ट गर्न चाहेँ भन्दाखेरि तपाईँहरूले चाहिँ यो सेट जुन 11 छ फेरि चाहिँ हेर्नु होला, 24 मा ग्रुप सीमा चाहिँ यो पर्छ। र अब which game is being played in the given figure, write any 3 rules general rules of this game. अब पहिला त तपाईँहरूले चाहिँ चित्र हेरेर चाहिँ त्यो गेम थाहा पत्ता लगाउनु पर्ने हुन्छ, जस्तै क्रिकेट खेलेको छ कि भलिबल खेलेको छ कि फुटबल खेलेको छ कि कुन खेल खेलेको छ त त्यो चाहिँ पत्ता लगाइसकेपछि तपाईँहरूले चाहिँ के गर्नुपर्छ त त्यसको चाहिँ any general rules of this game. अब 3वटा चाहिँ के गर्नुपर्छ त त्यसको सामान्य चाहिँ नियमहरू चाहिँ लेख्नुपर्छ। र यो चाहिँ कुन गेम रहेको छ त बास्केटबल चाहिँ रहेको छ। अब basketball is being played in the given figure, any 3 general rule of this game are given below. अब बास्केटबलको चाहिँ के छ त 3वटा चाहिँ साधारण नियमहरू चाहिँ यस प्रकार छन् र बास्केटबलको चाहिँ जुन खेल छ त्यसको चाहिँ 3वटा चाहिँ साधारण नियम चाहिँ म चाहिँ तपाईँहरूलाई चाहिँ पढेर चाहिँ सुनाउँछु। र पहिलो छ each team consist of 5 starter and 7 substitutes. अब जुन बास्केटबल हुन्छ त्यसमा के हुन्छ त 5 जना चाहिँ के हुन्छ त सुरुवातमा चाहिँ खेलाडी हुन्छ, त्यसपछि 7 जना सब्स्टिट्युट्स हुन्छ। अब सब्स्टिट्युट्स भनेको के हो त जस्तै एउटा खेलाडीलाई केही भयो भने बास्केटबल खेल्दाखेरि एउटा खेलाडीलाई केही भयो भने अथवा इन्फ्रास्ट्रक्चर आयो अथवा कुनै हातमा चोट लाग्यो, खुट्टामा चोट लाग्यो अथवा त्यो खसी नै हाल्यो, झऱ्यो हो त त्यस्तो खालको चाहिँ समस्या आइदियो भने त्यसको लागि चाहिँ के गरेको हुन्छ त हरेक खेलमा जस्तै क्रिकेटमा पनि त्यस्तो गर्छ, फुटबलमा पनि त्यस्तो गर्छ, भलिबलमा पनि त्यस्तो गर्छ, सब्स्टिट्युट्स चाहिँ राख्ने गर्छ हो। त त्यो के हुन्छ 5 जना चाहिँ खेलाडी भयो स्टार्टरको, त्यसपछि यो 7 जना चाहिँ के हुन्छ त सब्स्टिट्युट्स चाहिँ हुन्छ। टोटल चाहिँ जोड्दाखेरि चाहिँ के हुन्छ 12 जना भयो। त्यसपछि छ 2 नम्बरमा only 5 players can be on the field at time. अब कतिजना चाहिँ त्यो हुन्छ त खेल्ने बेलामा कतिजना हुन्छ 5 जना मात्रै चाहिँ हुन्छ। पछि गएर केही भयो भने चाहिँ के हुन्छ एकजना चाहिँ हटाउँछ, त्यसपछि एकजना सब्स्टिट्युट त्यसमा चाहिँ के गर्छ त 5 जनाको टिममा राखिदिन्छ। त्यसपछि 3 नम्बरमा the match is played in the 10 minutes period. अब जुन बास्केटबल चाहिँ खेलिन्छ त्यो चाहिँ 10 मिनटको चाहिँ म्याच हुन्छ, 10 मिनट चाहिँ नन स्टप चाहिँ खेलिन्छ। जस्तै क्रिकेट नै खेलिन्छ त क्रिकेटको लागि चाहिँ त्यो छुट्याएको हुन्छ नि, 2 घन्टा 3 घन्टा चाहिँ टाइम छुट्याएको हुन्छ, हो त्यो भन्छ। त्यसमा पनि हुन्छ नि एउटा त्यो म्याच खेल्दै खेल्दै सेमी फाइनल हुन्छ, सेमी म्याच, त्यसपछि फाइनल म्याच, त्यो चाहिँ त्यसरी चाहिँ छुट्याएको हुन्छ कम्पिटिसनहरूमा। ल अब यहाँ चाहिँ दिएको छ यो 25 को चाहिँ रहेको छ draw human figure and fill suitable colour चाहिँ भन्छ। अब ह्युमन बडीको चाहिँ के गर्न भन्छ त चित्र चाहिँ बनाउन भन्छ। र मैले चाहिँ यहाँ एडिट गरेर यो पहिले यो पेन्सिल लिएर कोरेको होइन, यो चाहिँ एडिट गरेर मैले चाहिँ यहाँ चाहिँ हालिदिएको छ। र यो चाहिँ ह्युमन बडी जुन छ त्यसको चाहिँ के भयो त चित्र चाहिँ भयो। यहाँ चाहिँ तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले चाहिँ तपाईँहरूले चाहिँ हाइलाइट गरेर देखाउँछु, यो हेर्न सक्नुहुन्छ। यो चाहिँ 25 को चाहिँ क्वेसन चाहिँ रहेको छ। र यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ म चाहिँ पहिला यसलाई चाहिँ त्यो गर्छु। ल अब हेर्नुहोस् त, यो चाहिँ भयो तपाईँको लङ्स, यहाँ चाहिँ किडनी दिएको छ, त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यो ब्रेन छ, त्यसपछि यो रिप्रोडक्टिभ अर्ग्यान्स भयो, त्यसपछि यो भयो स्टोमक हो। त्यसरी चाहिँ यो चित्र बनाएर चाहिँ तपाईँहरू के गर्न सक्नुहुन्छ त जम्मै बडी पार्ट्सलाई चाहिँ हेराइदिनु भयो भने मजाले चाहिँ तपाईँहरू के गर्न सक्नुहुन्छ त यो 4 को 4 मार्क्स चाहिँ तपाईँहरूले चाहिँ पाउन सक्नुहुनेछ। र परीक्षामा चाहिँ तपाईँहरूले चाहिँ जुन चित्र बनाउने खालको जुन प्रश्नहरू हुन्छ त्यसमा चाहिँ कन्जुसाइ नगर्नुहोला। चित्र बनाउने प्रश्नमा जसरी तपाईँले जस्तै चित्र बनाउन आउँछ त्यस्तै खालले बनाइदिनु होला। र सके जति चाहिँ के गर्नु होला त पेन्सिलको चाहिँ प्रयोग गरेर त्यसमा पनि चाहिँ निट एन्ड क्लिन चाहिँ चित्र चाहिँ हुनु पर्यो। त्यति मोटो खालको पनि त्यो राइटिङ त्यो हुन्छ नि, कहिले काहीँ लाइन कोर्दा चाहिँ धेरै मोटो खालको हुन्छ हो। त्यस्तोमा के गर्नुपर्छ सार्पनर लिएर त्यसलाई चाहिँ पातलो पारेर चाहिँ तपाईँहरूले चाहिँ निट एन्ड क्लिन चाहिँ के गर्नुपर्छ त चित्र चाहिँ बनाउने चाहिँ प्रयास गर्नुपर्छ, जसले गर्दा चाहिँ के हुन्छ त राम्रो खालको देखियो। र हरेक अङ्गलाई चाहिँ के गर्नुपर्छ त नामाकरण चाहिँ गरिदिनुपर्छ। जस्तै हार्ट कहाँ छ, ह्युमन बडीमा हार्ट कहाँ छ, लङ्स कहाँ छ, ब्रेन कहाँ छ, त्यसपछि रिप्रोडक्टिभ अर्ग्यान्स चाहिँ कहाँ छ, त्योहरू भयो। त्यसपछि स्टोमक चाहिँ कहाँ छ, हरेक चाहिँ शरीरको भागहरूलाई चाहिँ के गर्नुपर्छ त आफूले जानेको जति आफूले बुझेको जति चाहिँ के गर्नुपर्छ त त्यसलाई इन्डिकेट गरिदिनु भयो भने सरले पनि चाहिँ के गर्छ तपाईँहरूलाई चाहिँ राम्रो चाहिँ मार्किङ गरेर चाहिँ तपाईँहरूले चाहिँ मार्क चाहिँ दिनुहुन्छ। र त्यसैले चाहिँ तपाईँहरूले चाहिँ यस्तो खालको क्वेसनहरू चाहिँ छोड्ने काम चाहिँ नगर्नुहोला। र यसरी चाहिँ हाम्रो चाहिँ जुन छ त्यो क्लास 8 को चाहिँ BLE set 11 जुन छ त्यो पनि चाहिँ सकिएको छ। र अब चाहिँ म भेट्नेछु तपाईँहरूलाई चाहिँ अर्को सेटमा जुन रहनेछ सेट 12। र यो भिडियो चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो लागेको छ र भिडियोमा चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट पनि गरिदिनु होला। र केही खालको चाहिँ केही कुरा चाहिँ तपाईँहरूले चाहिँ बुझ्नु भएन अथवा मैले चाहिँ फास्टमा मैले चाहिँ तपाईँहरूलाई भनेर चाहिँ अगाडि बढेको छु, त्यस्तो चाहिँ लाग्छ भने तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त यो भिडियोको तल चाहिँ कमेन्ट पनि गर्न सक्नुहुन्छ। कुनै त्यस्तो समस्या छ भने म तपाईँहरूलाई चाहिँ के गर्न सक्छु त यो भिडियोको तल कमेन्टमा नै तपाईँहरूलाई चाहिँ रिप्लाई दिएर तपाईँहरूको जुन कन्फ्युजन छ त्यसलाई चाहिँ त्यो समाधान चाहिँ म गर्नेछु। र तपाईँहरूलाई चाहिँ यो भिडियो जुन छ तपाईँहरूले भिडियोलाई चाहिँ लाइक चाहिँ गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। र तपाईँहरूले चाहिँ के गर्नु होला त आफू जस्तै नै साथीलाई यो भिडियो पनि सेयर गरिदिनु होला, किनभने यस्तो खालको भिडियो चाहिँ बनाउन मलाई चाहिँ धेरै नै मेहनत गर्नुपर्छ। र भविष्यमा पनि म यस्तै खालको चाहिँ अरू सब्जेक्टको पनि भिडियो चाहिँ बनाउने छु। सो तपाईँहरूले चाहिँ सपोर्ट गरिदिनु होला। र आजको लागि चाहिँ यतिकै नै। र भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। र अब मिल्नेछौँ अर्को सेटमा।